दाजुभाइ दाजुभाइको बीचको दया हटेर जान्छ। दाजुभाइ दाजुभाइ द्वन्द्व गर्छन्। करोडौँ सम्पत्ति छ तर 2 लाख रुपियाँ कहिलेका अंशबण्ड गर्दा कम पर्यो भने जीवनभरि बोलचाल बन्द गर्छन्। अनि आफूसँग भएको सम्पत्ति देख्दैनन्, तर भाइले बढी खायो र दाइले बढी खायो भनेर डाहामा छटपटेर रातभरि निदाउँदैनन्। दिदीबहिनीको विवाह गरेर दिएपछि दिदीबहिनीसँग कुनै सम्बन्ध उनीहरूको हुँदैन, अर्थात् प्रेमको भाव रहँदैन। अब घरकै एउटै कोखबाट जन्मिएका परिवारमा र जन्म दिने बाआमालाई त दया उनीहरूको रहँदैन भने अन्तिम अवस्थामा दया रहने भनेको एउटा आमाको दया छोराछोरीलाई मात्रै हो। अन्तिम अवस्थामा यदि संसार केही समय बढी टिक्यो भने आमाद्वारा गरिने, आमा भने त बुझिसकेको छ नि, फेरि आमा भने हजुरआमा भने भन्ठानिसेला होइन, आमा भनेको जन्म दिने जननी आमा अर्थात् मम्मी। तिनै आमाको माया जबसम्म पृथ्वी आमा छोराछोरीप्रति रहन्छ तबसम्म मात्रै संसारको सृष्टि प्रपञ्च चक्र चलिरहने हो। जब आमाको महत्त्व हटेर जान्छ हिरा शिशोरे, आमाले पनि आफ्ना सन्तानप्रति माया नगर्ने र स्वार्थ परेपछि छोराछोरीलाई कति रुन्छन् कति कराइरहन्छन्, हुर्याइदिउँ क्यारे खोल्चातिर भनेर हुर्याउन सुरु गर्छन्। तत्पश्चात संसार नासिएर रहन्छ। र आज तिनै आमाले सन्तानलाई माया गरुन्जेल मात्रै महाराज, आज ती आमा र सन्तानको प्रेम रहनुन्जेल मात्रै सृष्टि प्रपञ्च चल्ने हो। त्यसो हुनाले गर्दा आज आमा भनेको भगवती आमा, जन्म दिने आमा र तिनै सन्तति संरक्षण गर्ने एउटा। अब जीव जनावरको हेरौँ त, जीव जनावरलाई बुबासँग के मतलब हुन्छ? त्यही जन्म दिने एउटी आमाले जसोतसो विभिन्न जीवजन्तुबाट संरक्षण गरेर आफूले रक्षा गर्नुजेल मात्रै ती जीवजन्तुहरू सुरक्षित भए, जङ्गलमा सुरक्षित भए। हाम्रा गोठा त हामी पनि हाम्रा स्वार्थका लागि छोराछोरी उनीहरूको बचाइदिन्छौँ, तर जङ्गलमा हुर्कने जीवजन्तुमा आमाले माया नगर्ने हो भने ती बुबासँग कुनै सम्बन्ध हुँदैन। भोलि मानव प्राणीमा पनि त्यही अवस्था सिर्जना नहोला भन्न सकिँदैन। त्यसैले अन्तिम अवस्थामा सम्बन्ध निस्वार्थ प्रेम र माया गर्ने भने उनै जन्म दिने आमाले मात्रै हो। तिनै आमा स्वरूपिणी दुर्गा भवानी माताको देवी भागवत महात्म्य पुराण श्रवण गर्दा निश्चय नै सम्पूर्ण मनोरथहरू सिद्ध बन्नेछ है त। हे ऋषि ज्ञानीजन भनेर यस्ता प्रकारबाट निरूपण गर्नुभएका अत्यन्तै दिव्य आनन्दमय ज्ञान गङ्गा चर्चा प्रसङ्ग अहिले यतिखेर हजुर हाम्रो सिन्धुकोट कुलदेवी मन्दिर भगवती माता मन्दिर प्राङ्गणमा भइरहेको देवी भागवतको महात्म्य चर्चा प्रसङ्ग सत्सङ्ग समारोह रात्रिकालीन महात्म्यको विश्राम गर्ने समय भयो। भोलि फेरि रमाइला कथा प्रसङ्गमा हजुर हाम्रो भेट हुने नै छ। सम्पूर्ण भक्त परिवारको हृदय भगवती आमामा लागोस्। निर्विघ्नताका साथमा भव्य र सभ्यताका साथमा यो यज्ञ सम्पन्न गरौँ। हजुरहरूले गर्नुभएको सबैको दान प्रेम याद गरिबक्सेला पर परबाट अनि काठमाडौँबाट अरू अरू टाढाबाट आउने भक्त परिवारको कति धेरै श्रद्धा र प्रेम छ। हजुर हामीले दिउँसो देखेकै छौँ। सबै सबै भक्त परिवारको प्रेम र यहीँ जन्मथलो बनाउनुभएका भक्त, यही ग्राम नगर निवासीका भक्त परिवारको पनि सद्भावद्वारा नै यो दिव्य देवी भागवत नवाह महाज्ञ भव्य र सभ्य श्रद्धाका साथमा सम्पन्न हुने हो। यो प्रेम नित्य निरन्तर सबैमा रहोस् भन्दै हस्त आजको पञ्चम दिवसीय रात्रिकालीन महात्म्य यहीँ विश्राम। अब दिव्य झाँकी र दिव्य भजन सङ्कीर्तनको आनन्दका लागि हाम्रा वरिष्ठ कलाकारज्यूहरू हजुरहरू सबैजनालाई थाहा पनि छ होला। यतिखेर हाम्रो यो दिव्य भजनको आनन्दमा वरिष्ठ भजन गायक भनेर परिचित हुनुहुन्छ हाम्रो दिप थापाजी। उहाँले हजुरहरूलाई सकेसम्म मिठो भजनहरूद्वारा नृत्य नचाउनका लागि आनन्द प्रदान गरिरहनु भएको छ। जोरदार ताली बजाइदिने केही फरक पर्दैन। र दिव्य आनन्दको मिठो बाँसुरीको धुनमा यहाँ कति मिठो बाँसुरी भोग्नुहुन्छ, वरिष्ठ बाँसुरी वादक हुनुहुन्छ हाम्रो नवीन ढकालज्यू, उहाँले पनि मिठो बाँसुरी दिइरहनु भएको छ। त्यसै गरी वरिष्ठ तबला वादक भनेर प्रतिष्ठित धेरै बीसौँ वर्षदेखि तबला क्षेत्रमा कार्य गर्नुभएका हाम्रा सुशान्त चालिसे गुरुजी हुनुहुन्छ। उहाँ गुरु पनि हो र उहाँले पनि हामीलाई आनन्द दिनुभएको छ। र अक्टोप्याड वादक हुनुहुन्छ हाम्रा अटल राईज्यू, उहाँलाई पनि धेरै धेरै भगवानको आशीर्वाद। हजुरलाई दिव्य झाँकीको आनन्द प्रदान गर्नका निमित्त हाम्रो शिव अधिकारी र अनि ऋषिकेश सापकोटा दुईजना झाँकी वादकहरू, झाँकी प्रस्तुतकर्ताहरू हुनुहुन्छ। यो दिव्य आनन्द महामहोत्सवमा हजुरहरू सबैको हृदय भगवती आमामा लागोस् र हजुरहरूलाई सकेसम्म आनन्द प्रदान गर्ने प्रयत्न हामीबाट नित्य र निरन्तर रहनेछ भन्दै हस्त समादरणीय भक्तवृन्द र त्यसै गरी हाम्रा क्यामेराम्यान है, हामीले सम्झिनु पर्ने त अब तमाम खति भइसकिन्छ। हाम्रो रवि बस्ने सरले हाम्रो यो ध्वनि यन्त्रलाई विश्वभरि पठाउनका लागि दिनभर राति 12 बजेसम्म पनि नेट नचलेर त्यो भिडियो काठमाडौँमा टेलिभिजनमा प्रस्तुत गर्नका लागि 20-25 मिनट आधा घन्टा 1 घन्टासम्म बस्दा पनि 20 मिनटको भिडियो पनि जाँदैन। नेट स्लो हुनाले गर्दा यहाँको नेटै स्लो हुन्छ, धेरै एमबिपिएसको चाहिन्छ, तर त्यो नपुग्दा पनि खटिरहनु भएको छ। र सबैजना आयोजक परिवार दीपक आले मगर सर कति खट्नु भएको छ हजुरहरूले देख्नु भएको छ, सबैले याद गर्नु भएको छ। 2 महिनादेखि रेगुलर नित्य दौडिँदा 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 आज यो अवस्थामा पुर्याउनु भएको छ। सँगसँगै हाम्रो इन्सपेक्टर ज्ञानेन्द्र सिद्धेल सर हुनुहुन्छ, सचिव उपसचिव सुनिल कुमार लामा दाई कति खट्नु भएको छ। सरहरू धेरैजना हुनुहुन्छ, हाम्रा लीला दिदीहरूदेखि लिएर गएर धेरै धेरै व्यक्तित्वहरू हुनुहुन्छ, भन्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। दिनहरू थुप्रो बाँकी छ। सबै सबै समिति परिवार सहित सबैले प्रयत्न आफ्ना आफ्ना ठाउँबाट गरिराखिएको छ। सबै सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हाम्रा बद्री गुरु सम्झनै पर्ने गुरु हुनुहुन्छ, अत्यन्तै दिव्य आनन्दले यो भागवतमा सत्य सकारात्मक भनेर लाग्नु भएको छ। सबै सबैलाई मुरी मुरी धन्यवाद अर्पण गर्दै हस्त आजको रात्रिकालीन महात्मालाई यहीँ विश्राम। भोलि फेरि दिव्य ज्ञान गङ्गा लिएर हामी उपस्थित हुनेछौँ। देवी भागवत महापुराणको, भागवत महात्म्यको, कुटदेवी भगवती आमाको, सिद्धेश्वर महादेवको, सम्पूर्ण भक्त र भगवानको आजको आनन्दको जय जय श्री राधे श्याम।
सबैले ताली बजाउनुहोला, सबैले बजाउनुहोस् ताली। श्री राधे। सबै सम्पूर्ण भक्तहरू उठेर नाच्नुहोला, नउठ्ने भक्तहरूले ताली बजाउनुहोला।
जय
पहाडको फल चढाउ भने, पहाडको फल चढाउ भने, त्यो पनि झुटो रे, त्यो पनि झुटो रे। पहाडको फल चढाउ भने, पहाडको फल चढाउ भने, त्यो पनि झुटो रे, त्यो पनि झुटो रे। शिवलाई मैले के चढाउँ अहिले, शिवलाई मैले के चढाउँ अहिले, भाँग र धतुरो, भाँग र धतुरो। आकाशको फल चढाउ भने, आकाशको फल चढाउ भने, त्यो पनि झुटो रे, त्यो पनि झुटो रे। आकाशको फल चढाउ भने, आकाशको फल चढाउ भने, त्यो पनि झुटो रे, त्यो पनि झुटो रे। अलक बम एउटा जोगी आयो, आँगनीमा बसेर खाना खायो। अलक बम एउटा जोगी आयो, आँगनीमा बसेर महादेवको। बोले राधा सर्वेश्वर भगवानको। ल अब नबस्नु होला है, अझ अर्को भजन पनि छ, त्यस पश्चात मात्र हामी झाँकीलाई स्वागत गर्छौँ है त। र सबै भक्तहरू नाच्नलाई फेरि तयार हो है। अब चाहिँ अघि ननाच्ने भक्तहरू पनि उठेर नाच्नुपर्छ। बोले राधा सर्वेश्वर भगवानको। कृष्ण तिमी यो मनमा बसेछौ, थाहै नपाई सुटुक्कै पसेछौ कृष्ण काले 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 बिर्सन पाउँदैन बंसीवाले काले काले बिर्सन पाउँदैन बंसीवाले। हरि बोल। प्रभुको खेल यो मनलाई बनायो घायल कृष्ण कालेले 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 बिर्सन पाउँदैन बंसीवाले। प्रभुको खेल यो मनलाई बनायो घायल कृष्ण कालेले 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 बिर्सन पाउँदैन बंसीवाले कालेले कालेले बिर्सन पाउँदैन बंसीवाले। यो मेरो मनमा दर्शन गर्ने प्रभुको चरणमा कृष्ण कालेले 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 बिर्सन पाउँदैन बंसीवाले। छ मेरो मनमा दर्शन गर्ने प्रभुको चरणमा कृष्ण कालेले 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 बिर्सन पाउँदैन बंसीवाले कालेले कालेले बिर्सन पाउँदैन बंसीवाले। देवी भगवती आमाको। कृष्ण गई कमठ थन्किएर औँसी राधा मन्त्रले घुम्केर कृष्ण कालेले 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 बिर्सन पाउँदैन बंसीवाले कालेले कालेले बिर्सन पाउँदैन बंसीवाले। कृष्ण कालेले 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 बिर्सन पाउँदैन बंसीवाले। नजाऊ है मथुरा तिमी बिना को छ र सहारा कृष्ण कालेले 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 बिर्सन पाउँदैन बंसीवाले कालेले कालेले बिर्सन पाउँदैन बंसीवाले।
वालेले कालेले बिर्सन पाउँदैन बंसीवालेले। कृष्ण तिमी यो मनमा बसेछौ, थाहै नपाई सुटुक्कै पसेछौ कृष्ण कालेले। कालेले कालेले बिर्सन पाउँदैन बंसीवालेले। कालेले कालेले बिर्सन पाउँदैन बंसीवालेले। कालेले कालेले मोहनीलाई हर्यो बंसीवालेले। बोले राधा सर्वेश्वर भगवानको। आउनुहोस्।
ल म गएँ है। ए हस् बुढी जान त गयो, फर्केर नआए चाहिँ हुन्थ्यो, फेरि आएर पगार दिनु हो नि। के गर्ने, कस्तो दिन यो साह्रै टपर टुइया बुढोको ऋण खाइएछ, जहिले दुःख दिन्छ भने कहिले के गर भन्छ, कहिले के गर भन्छ। त्यसका बाजे हेत्तेरी मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, हुँदा हुँदै गोठमा गएर भकारो सोरायो।
ए माने घाँस लिन आएको हो?
ल्याउन परेको नि त, उहाँ बस्तु भाउलाई घाँस धेरै हाल है भनेर मरेको बुढाले दिन परेको।
ओए माने
कहाँ बसेर को बस्यो? ओ को?
यसो न काजी साहब घरमा हुनुहुन्न?
ए हाम्रो माने साउ काठमाडौँतिर मुन्टे खान्,
यसो पैसा माग्नु भनेको
पैसा मागु
अनि
खालास यत्रो भाग दिन्छन्, त्यत्रा टपर टुइया बुढोले दिने भएदेखि के? ए मलाई डिस्टर्ब नगर त, म यहाँ मालिकको यहाँ कति काम छ त, कतापट्टि हो त्यसलाई कता हो?
मे
कराइ त सक्यो, यो यतै राख्नु पर्ने रहेछ। कतापट्टि कतापट्टि कता हेर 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 जाम्नाहरू पक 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 एकछिन पक लिएर आएको छु। हेर कस्तो कराए यो साउ साउ मात्रै भने यो साउले पाले वस्तु पनि त्यस्तै रहेछ। हेर यो लिएर आएको छु, लिएर आएको छु, किम्मु लिएर आएको छु, एउटै दुइटा दाना नि होला चपाउला कराइ। ल हेर कुन चाहिँ लडेर मऱ्यो, यता रहेछ। ल तँलाई जति फाइट नहुने होइन, ल ल टन्न कता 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 कतापट्टि कुन चाहिँ हो, कता म्याट गर,
मोबाइलको त्यो लाइट अफ गरिदिनु त, त्यहाँ क्यामेरालाई बाधा भयो कि ठुलो कुरो। राम्रो त्यो लाइट अफ गरेर मोबाइलको लाइटहरू अफ गरिदिनु होला।
कुन चाहिँ करायो? ल हेर तेरीमा जान्नु उता उता फर्केर गरौ त्यसलाई टन्न। अब नगरेको खा है, जति दिए पनि राम्रोसँग चितुवाएर कता करायो बुढो गोरु पो करायो, यतापट्टि रहेछ। त्यसका बाजे त ल टन्न खाना खुला नि त्यति भयो। ल हिँड झार्नु होइन नि, कता पठाङ्ग्री कराएर मरे फेरि, कता यतापट्टि ल टन्न खानु। दुःख दिन जानेकाहरू खालास जति घुम्न तँलाई यो खान मिल्दैन, तँलाई खान दिनलाई मलाई त बासी भात खेला पर्ने हो कि नपर्ने, तँलाई के दिनु छ नि कराइरह। यति भए यसो भोलि बिहान छासा हालिदिनुहुन्छ है, के हो अझै कराइरहेको थियो बुढो कुन चाहिँ बुढो घर कराए ए दामलो फुस्का चाहिँ पऱ्यो। ल ल टन्न जतिसुकै तर घाँस सक्यो मरे पनि दिन्न। अब ए भगवान्, यो साउको जति काम गरे पनि कहिले पनि सकिँदैन। 6 महिना भइसक्यो तलबमा सुक्को देखाइन, काम चाहिँ यो पनि गर ऊ पनि गर यता नि गर हैरानै पारिसके। बल्ल बल्ल काठमाडौँ मुन्टे यही बेला चाहिँ आनन्दसँग बस्नु पर्यो। ए कहाँ बस्न पाउने फेरि यहाँ लुगा धो है भने फेरि हेर यहाँ लुगा, हेर यहाँ लुगा, हेर लुगा लुगा ल हेर यहाँ यहाँ साउनीको सुरुवाल पनि धेर मरेछ छ त्यसका बाजे यतापट्टि कोट हेर। म यत्रो यत्रो हुँदा बे गरेर मरेको थियो, अहिलेसम्म कोट त्यही छ, उहाँ धोएर राखिदियो अरे त्यसको। ल